विगतका दुईवटा चुनावमा महोत्तरी 3 मा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष हाल जसपा नेपालका संरक्षक महन्थ ठाकुर विजयी हुनुभएको थियो। ठाकुरको यात्रा राष्ट्रिय सभातिर मोडिएपछि मनोनयन दर्ताको अन्तिम समयमा पार्टीका संरक्षक ठाकुरले यो ठाउँमा आफ्नी छोरी डाक्टर मीनाक्षी ठाकुरलाई जसपा नेपालको उम्मेद्वार बनाउनु भएको छ।
कहीँ न कहीँबाट सुरु गर्छन्, मैले आफ्नो सुरुवात अहिले गरिरहेको छु। त्यही अधिकारहरूलाई चाहिँ जसलाई उहाँले सुरु गर्नु भएको छ त्यो सबैलाई पूर्णता दिनको लागि मेरो उम्मेदवारी।
जुन बेला म जेलमा थिएँ, सारा समाजको लागि सङ्घर्ष गरेको, आफ्नै लागि होइन। आज मेरो यस किसिमको आरोप किन? मैले सब चिज कमाएको छु। आज चाहिँ म अरूको घरमा, उहाँको घरमा बसिरहेको छु, छोरी दमादको घरमा बसिरहेको छु। किन? कसको लागि?
ठाकुरले छोरीलाई उम्मेद्वार बनाएपछि जसपा नेपालका नेता पूर्व कृषि मन्त्री हरिनारायण यादवले पार्टीमा परिवारवाद हाबी भएको भन्दै स्वतन्त्र उम्मेदवारी दिएर चुनौती दिनुभएको छ। त्यस्तै पटक पटक प्रतिनिधि सभा र पालिका प्रमुखमा उम्मेदवारी दिएर हार बेहोरिसकेका एमाले नेता रामआधार कापडले पार्टीमा विद्रोह गरेर यसपटक पनि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ।
पहिलाचोटि उहाँलाई मौका मिल्यो, सम्धिनीलाई मान्य बनाउनु भयो। अर्कोचोटि मौका मिल्यो, सम्धिलाई गभर्नर बनाउनु भयो। फेरि मौका मिल्यो, सम्धिलाई मन्त्री बनाउनु भयो। सङ्गठनलाई, पार्टीलाई मजबुत गर्ने समयमा राष्ट्रिय सभामा उसको व्यवस्थापन भयो र अब चाहिने निर्णय भएको टिकटलाई चेन्ज गरेर यो मेरो क्षेत्र हो, हेकमवादी गर्ने, यहाँ वंशवाद स्थापित गर्छु र छोरीलाई जो पार्टीको साधारण समेत छैन त्यसलाई टिकट दिएर आउँछु भने कसरी बर्दाश्त गर्ने?
मेरो नाम एक्लै सिफारिस भयो। म एमालेमा थिएँ। यो टिकटमा जहाँ कि मेरो धरातल मैले काम गरेको छु, म समाजमा भिजेको छु, के कारण होला थाहा छैन, मलाई उहाँहरूले टिकटबाट वञ्चित गर्नुभयो। तर टिकट कुनै पार्टीले दिने होइन, टिकट त जनताले दिने हो, समाजले दिने हो। जुन समाजमा म अहिले काम गरिरहेको छु त्यो समाजले मलाई अहिले उम्मेदवार बनाएको छ।
2074 र 2079 को निर्वाचनमा नेपाली कांग्रेसले औपचारिक रूपले महन्थ ठाकुर र उहाँको पार्टीलाई सघाउँदै आएकोमा यसपटक भने आफ्नै पार्टीका नेता बजरङ नेपालीलाई उम्मेद्वार बनाएको छ। महन्थ ठाकुरको जितका लागि दुईचोटि सहयोग गरेको कंग्रेसका नेपालीले उहाँकी छोरी मीनाक्षीसँग प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ।
मैले वर्षौं वर्षसम्म यहाँ आम जनताको बिचमा, आम नागरिकको बिचमा सेवा गरेको हुनाले र पार्टीले मेरो योग्यता, मेरो क्षमता, मेरो आवश्यकता, किनभने यो पार्टीले निर्धारण गर्छ। यो व्यक्तिको चोइस, व्यक्तिको व्यक्तिगत चाहनाले गर्दा हामी लड्ने होइन।
2079मा प्रदेशसभा निर्वाचनमा महोत्तरी 3 खबाट स्वतन्त्र उम्मेदवारी दिई पराजित भएपछि जसपा प्रवेश गरी दलीय राजनीतिमा लागेका उज्जवल झा चुनावको मुखैमा रासपा प्रवेश गरी उम्मेद्वार बन्नु भएको छ। रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले पुर्खौली गाउँ एकडाराका उज्जवल झालाई उम्मेद्वार बनाएपछि क्षेत्र नम्बर 3 को प्रतिस्पर्धा झन रोचक बनेको छ।
स्वतन्त्र महागठबन्धनको विरुद्ध आफूलाई स्थापित गरे, जनताले मलाई माया गरेर विपक्षको नेता बनाएर स्थापित गरेर यहाँ राख्नुभयो।
59,950 पुरुष तथा 50,886 महिला गरी 1,10,436 मतदाता रहेको महोत्तरी 3 मा 41 जना उम्मेद्वार छन्। यहाँ जनमत, राप्रपा, आम जनता पार्टी लगायत केही नयाँ उम्मेद्वार बने पनि पुरानै शैलीमा शिक्षा, स्वास्थ्य, सडक जस्ता पुरानै कुरा लिएर मतदाता माझ पुग्न थालेका छन्। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, महोत्तरी।